तोकिएकै मितिमा निर्वाचन हुने र कुनै कन्फ्युज नराख्नका लागि नेताहरूको आग्रह। काङ्ग्रेसले लखेट्यो भने एमालेसँग गठबन्धन नहोला भन्न नसकिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफूहरूको खिसी टिउरी गर्नेहरूको हविगत होलिकाको जस्तै हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। गठबन्धन कायम राख्नका लागि काङ्ग्रेस प्रतिबद्ध रहेको गृहमन्त्री बालकृष्ण खाँडको दावी। प्रधानमन्त्रीद्वारा शनिबार दोलखामा पुगेर नयाँ खिम्ती सब स्टेशनको उद्घाटन गर्ने कार्यक्रम तय। माओवादी केन्द्र चितवनको नेतृत्वमा रेणु दाहाल र संयोजकमा रामचन्द्र अधिकारी चयन। एकीकृत समाजवादी पार्टीद्वारा सामूहिक रूपमा होली मनाइयो। अबबाट जयनगर जनकपुर रेल महिनामा 15 दिन मात्रै चल्ने। आउँदो वैशाख 25 गतेबाट देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाइने। 4 महिनापछि कक्षामा फर्किए नोबेलका विद्यार्थी। होलीको अवसर पारेर टेलिसिरियल सरकारको सर घोषणा। बिहिबार सर्वसाधारणदेखि सेलिब्रेटीसम्मले एक अर्कामा रङ दलेर होली मनाए। अमेरिका र युरोपेली कम्पनीका सयौं विमान रुसको कब्जामा। जापानमा 7.3 रेक्टर स्केलको भूकम्प, 2 जनाको ज्यान गयो, कम्तीमा 90 जना घाइते। न्युजिल्यान्डले पर्यटकका लागि सिमानाका खुल्ला गर्ने र प्रशिक्षणमा रहेको नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले मैदानमै होली मनायो। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोस् अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। तोकिएकै मितिमा निर्वाचन हुने र कुनै कन्फ्युज नराख्नका लागि आग्रह शीर्षकमा रहेको यो जानकारीबाट। सत्तारूढ तीन दलका शीर्ष नेताहरूबीच बिहिबार बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको हो। बालुवाटारमा भएको भेटमा नेताहरूले चुनाव नहुने हल्ला बारेमा चासो राखेका थिए। हामी पुरै तागत लगाएर गइसक्यौं, तर बिच बिचमा निर्वाचन हुँदैन भन्ने हल्ला चलिराखेको छ भन्दा प्रधानमन्त्रीज्यूले बडो सजग ढंगले चुनावको दिन भोट हाल्ने दिन पनि भइराख्छ भन्नुभयो। नेपाल यस्तै हो भन्नुभयो। बुटोलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले भन्नुभएको छ। स्थानीय तहको निर्वाचन तोकिएकै मिति वैशाख 30 मै हुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, तोकिएकै मितिमा निर्वाचन हुन्छ, त्यसमा कुनै पनि कन्फ्युज नराख्न आग्रह गर्छु, उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग गठबन्धन हुने नहुने नेपाली काङ्ग्रेसको व्यवहारमा पनि भर पर्ने बताउनु भएको छ। बिहिबार बुटोलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले तत्काल एमालेसँग सहकार्यको सम्भव नरहेको बताउनुभयो। आफूहरू 5 दलीय गठबन्धनमा रहेको भन्दै उहाँले भन्नुभयो, तत्काल एमालेसँग सहमति हुने सम्भावना देखिएको छैन, तर यो एक हदसम्म काङ्ग्रेसको व्यवहारमा पनि भर पर्छ। केही नेताहरूले कुनै हालतमा तालमेल गरिँदैन भनेर अतिवाद ढंगले बोल्न थालेको भन्दै उहाँले भन्नुभयो, काङ्ग्रेसले लखेट्न थाल्यो भने परिस्थिति के हुन्छ भन्न सकिन्न, तर काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा हर हालतमा गठबन्धनलाई बचाएर जानुपर्छ भन्ने सोचमा भएकाले पनि त्यो एमालेसँग तालमेल गर्ने परिस्थिति आउला भन्ने देखेको छैन, उहाँले भन्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा कलमले कमाल गर्ने दावी गर्नुभएको छ। होलीको अवसरमा पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरिएको कार्यक्रममा नेता नेपालले आफूहरूको खिसी टिउरी गर्नेको हविगत आगामी चुनावमा देखिने बताउनु भएको हो। एकीकृत समाजवादीको चुनाव चिन्ह कलम हो। कलम चुनाव चिन्हले कमाल गर्ने बताउँदै उहाँले भन्नुभयो, वैशाख 30 गते चुनावको बेलामा कलमको कमाल देखिन सक्नुपर्दछ। सत्य र न्यायको प्रतीकको रूपमा रहेको त्यो कलमको अवश्य कमाल गर्नेछ भन्ने विश्वास गर्दै गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा पुगौँ, जनपरिचालन गर्नका लागि काममा लागि परौँ। यो पार्टीको समर्थनका लागि शक्ति चुनावको मैदानमा देखिनेछ। राष्ट्रिय सभाका दुईवटी चुनावमा कमाल गरेर देखाएको बताउँदै अब स्थानीय तहको चुनावमा पनि देखिने दावी गर्नुभयो। अध्यक्ष नेपालले भन्नुभयो, हाम्रो खिसी टिउरी गर्ने तत्त्वहरूको हरिबिजोग त्यति बेला थाहा हुनेछ। घमण्डको पोको भएको रावणको नाश भए जस्तै होलीका दहन भए जस्तै त्यस्ताको नाश हुनेछ। कार्यक्रममा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले कविताको शैलीबाट नै पार्टीको चुनाव चिन्हको प्रचार गर्न समेत भ्याउनु भएको थियो। उहाँले भन्नुभएको थियो, छातीभित्र मुटु बस्छ, छाती बाहिर कलम, सबको जिन्दगीको लागि यही हो ठुलो मलम। गृहमन्त्री बालकृष्ण खाँडले सत्ता गठबन्धन कायम राख्न नेपाली कांग्रेस प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार नेपाली कांग्रेस प्रदेशसभा केन्द्रीय कार्य समिति क्षेत्र नम्बर 3 खरुपन्देहीमा कार्यकर्ता भेटघाट कार्यक्रममा खाँडले मुलुकमा अप्ठ्यारो पर्दा बनेको गठबन्धनलाई कायम राखेर अगाडि बढ्न चाहेको दावी गर्नुभयो। अमेरिकी सरकारले दिएको 60 अर्ब अनुदान जनताको पक्षमा रहेको पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, एमसीसी नेपालको नदी नालाबाट उत्पादन हुने बिजुली जनताको घरसम्म पुर्याउन आवश्यक पर्ने ट्रान्समिसन बनाउनका लागि स्वीकार गरेका हौं। मुलुकको आर्थिक अवस्था चुनौतीपूर्ण रहेको बेलामा यसको सामना गर्नका लागि एमसीसीले सहयोग पुर्याउने उहाँले बताउनुभयो। स्वदेशी लगानीमा बनेको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजना 456 मेगावाट अन्तर्गत बनेको नयाँ खिम्ती सब स्टेशनको शनिबार उद्घाटन हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार दोलखा पुगेर यो सब स्टेशनको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको प्रमुख कार्यकारी अधिकृत सीईओ विज्ञान कुमार श्रेष्ठका अनुसार 220 132 केभीको नयाँ खिम्ती सब स्टेशन नेपालको केन्द्रीय विद्युत प्रणालीमा जोडिएको अहिलेसम्मकै दोस्रो ठूलो सब स्टेशन हो। सब स्टेशन मार्फत 456 मेगावाटको माथिल्लो तामाकोशी सहित 52.4 मेगावाटको लिखु 4 र 24.2 मेगावाटको लिखु ए आयोजनाको विद्युतीय प्रणालीमा जोडिएको छ। उत्पादन सुरु भएदेखि नै माथिल्लो तामाकोशीबाट फागुन मसान्तरसम्म 96 करोड 90 लाख युनिट विद्युत यही सब स्टेशन भएर प्रवाह भइसकेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रको चितवन जिल्ला इन्चार्जको जिम्मेवारी रेणु दाहाल र संयोजक जिम्मेवारी रामचन्द्र अधिकारीले पाएका छन्। माओवादी केन्द्रको बागमती प्रदेश कार्यालयको बैठकले दाहाल र अधिकारीलाई सो जिम्मेवारी प्रदान गरेको हो। भक्तपुर नगरपालिकाकी मेयर समेत रहनुभएकी दाहाल माओवादी केन्द्रको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँले यसअघि भरतपुर महानगरपालिकाकी मेयर समेत रहनुभएकी दाहाल माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँले यसअघि भरतपुर महानगरको इन्चार्जको जिम्मेवारी सम्हाल्नु भएको थियो। चितवन जिल्ला संयोजकको जिम्मेवारी पाउनुभएका अधिकारी पूर्व विद्यार्थी नेता समेत हुनुहुन्छ। उहाँ विगतमा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनि राष्ट्रिय क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो। यसअघि उहाँ चितवन जिल्ला पार्टीको कार्यालय सदस्यका रूपमा क्रियाशील हुनुहुन्थ्यो। नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताहरूले होली पर्व मनाएका छन्। बिहिबार पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा उनीहरूले होली मनाएका हुन्। कार्यक्रममा उपस्थित नेता कार्यकर्तालाई पार्टीका अध्यक्ष माधव कुमार नेपालले अबेर रङ टीका लगाइदिनु भएको थियो। कार्यक्रममा अध्यक्ष नेपाल, पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ा लगायतका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। एक महिनादेखि जयनगर जनकपुर नियमित चलिरहेको रेल अब महिनामा 15 दिन मात्रै चल्ने भएको छ। एक महिनादेखि यात्रुबिना नियमित सञ्चालित रेल होलीपछि महिनाको 15 दिन मात्रै चलाइने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जल झाले जानकारी दिनुभयो। उहाँले ड्राई रन सफल भए पनि उद्घाटनको मिति भने अझै टुङ्गोमा लाग्न नसकेको बताउनुभयो। रेल सञ्चालनका लागि कम्पनीको तर्फबाट सम्पूर्ण तयारी भइसकेको भए पनि कानुनी अभाव भएका कारण यात्रुहरूको रेल सञ्चालन हुन नसकेको पनि महाप्रबन्धक झाले बताउनुभयो। प्राविधिक रूपमा सबै तयारी भइसकेको छ। कर्मचारीको पनि नियुक्ति भएर काम खटिसकेका छन्। भाडादर पनि निर्धारण भइसकेको छ। कानुनी अभावमा औपचारिक रूपमा रेल सञ्चालन गर्न सकिएको छैन, उहाँले भन्नुभयो। महाप्रबन्धक झाले भन्नुभयो, नेपालका 58 जना र भारतका 16 जना कर्मचारी नियमित खटिएका छन्। उनीहरूलाई अहिलेसम्म पारिश्रमिक उपलब्ध नगराएका कारण महिनामा कति खर्च भइसकेको छ भन्ने अनुमान लगाउन सकिएको छैन। रेल सञ्चालनमा भने महिनामा 2500 लिटर इन्धन खर्च भएको उहाँले बताउनुभयो। विभागले फागुनको दोस्रो साता नै दुवै देशका प्रधानमन्त्रीबाट उद्घाटन गर्ने तयारी गरे पनि कानुन अभावमा रेल सञ्चालनमा ढिलाइ भएको भन्दै अब कुनै उपाय अपनाएर भए पनि रेल सञ्चालन गर्नका लागि तयारी गर्नुपर्ने महाप्रबन्धक झाको भनाइ छ।
सरकारले आउँदो 25 गतेदेखि वैशाख 18 गतेसम्म देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने तयारी गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मिश्रले अभियानकै रूपमा 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाउने तयारी भएको जानकारी दिनुभयो। सरकारले यसपटक 95% बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ। खोप दिनका लागि स्वास्थ्य कर्मीलाई तालिम दिने लगायत प्राविधिक तयारीका काम पनि भइरहेको छ। यो खोप अभियानपछि टाइफाइड विरुद्धको खोपलाई भने नियमित खोप कार्यक्रममा नै समेट्ने सरकारको तयारी छ। भण्डार केन्द्रको अभावका कारण खोप ल्याउन ढिलाइ भइरहेको बताइएको थियो। हिजो टाइफाइड विरुद्धको 2 लाख भायल खोप भारतबाट आएको छ। 4 महिनादेखि आन्दोलनमा रहेको नोबेल मेडिकल कलेजका विद्यार्थीका 10 विद्यार्थी पढाइमा फर्केका छन्। कलेज प्रशासनसँग सहमति भएपछि बिहिबार उनीहरू आन्दोलन स्थगित गरेर कलेज फर्केका हुन्। उनीहरूको धेरै पढाइ छुटेकाले पनि छुट्टै कक्षा सञ्चालन गर्ने सहमति भएको नोबेल मेडिकल कलेज विराटनगरका प्रबन्धक नारायण दाहालले बताउनुभयो। नोबेल मेडिकल कलेजका प्रशासनले अतिरिक्त शुल्क माग गरेको विरोधमा 81 जना विद्यार्थी आन्दोलनमा उत्रिएका थिए। तर आंशिक माग सम्बोधन भएपछि 71 जना विद्यार्थी पढाइमा फर्केका थिए। तर 10 जना भने आफूहरूको सुरक्षालाई खतरा रहेको भन्दै नोबेलबाट स्थानान्तरणको माग गर्दै आन्दोलनरत रहेका थिए। फागु पर्वको अवसर पारेर बिहिबार कमेडी टेलिसिरियल सरकारको सरको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। राजनैतिक विकृति र सामाजिक घटनालाई चित्रण गर्नका लागि बनाइएको यो सिरियललाई सेलिब्रेटी नेपाल र देवांशी इन्टरटेनमेन्टले निर्माण गरेको हो। विनय पौडेलले सिरियल निर्देशन गरेका हुन्। सार्वजनिक फर्स्ट लुकमा सिरियलका 3 जना मुख्य कलाकार दीपक आचार्य, रविन्द्र झा र सीपी पुडासैनीलाई फिचर गरिएको छ। रघुनाथ सापकोटा र लीला केसीको निर्माणमा रहेको सिरियलमा लीला केसी, जगदीश अधिकारी, प्रतिशा रिजाल, राजु कटेल, सृजन तिवारी, मरिना गुरुङ र सुरज अधिकारीको पनि अभिनय रहेको छ। नवराज भण्डारी सहनिर्माता रहेको सिरियलको केही दिनमा ट्रेलर सार्वजनिक गरिने र प्रदर्शनको मिति पनि सार्वजनिक गर्ने निर्माता सापकोटाले जानकारी दिएका हुन्। सिरियलको डिजिटल पार्टनर DAR movies रहेको छ। फागु पूर्णिमा अर्थात् होली पर्व बिहिबार पहाडी क्षेत्रमा धुमधामका साथ मनाइएको छ। काठमाडौँ उपत्यकासहित विभिन्न क्षेत्रमा होलीको विशेष कार्यक्रमहरू पनि सम्पन्न भएका छन्। सर्वसाधारणदेखि सेलिब्रेटीसम्मले बिहिबार बिहानैबाट एक अर्कालाई रङ दलेर होली मनाएका हुन्। उनीहरूले सामाजिक सञ्जालमा टाइमलाइनमा होलीका तस्बिर पनि सेयर गरेको देखिन्छ। कलाकार मदन कृष्ण श्रेष्ठ, निखिल उप्रेती, सञ्चिता लुइटेल, दीपक राज गिरी, रेखा थापा, दीपिका परसाई, आचल शर्मा, पुष्प खड्का, एलिजा गौतम लगायतले रङ दलेर फागु पर्व मनाएको तस्बिर सेयर गरेका छन्। गिरीले चन्द्रगिरी स्थित घरमै परिवारसँग मनाए भने दिपाले भने परिवारसँगै सेलिब्रेट गरेकी छन्। भिडियो छायाङ्कनका लागि जनकपुर पुगेकी मोडल एलिजा गौतमको एक्टर पुष्पा खड्कासँग मनाएकी छन्। अभिनेत्री आचलले पति उदीपसँग रङ दलेकी छन्। रेखाले दिदी र भाइहरूसँग होली मनाएको तस्बिर सेयर गरेकी छन्। निर्देशक दिवाकर भट्टराईले पत्नी तथा अभिनेत्री दीपिकासँग होली मनाएका छन्। विगतमा करिश्मा मानन्धर, छवि ओझा सहितका कलाकार र निर्माताले होलीको कार्यक्रम आयोजना गर्ने गरिएको भए पनि यसपटक भने यस्तो छैन। मण्डला थिएटरले कलाकारका लागि होली कार्यक्रम आयोजना भने गरेको जनाइएको छ। विभिन्न संस्थाले पनि होलीको कार्यक्रमहरू सम्पन्न गरेका छन्। रुसले आफ्नो देशका वायुसेवा कम्पनीलाई भाडामा विमान दिएका अमेरिका र युरोपेली कम्पनीका सयौं व्यावसायिक विमान कब्जा गरेको छ। युक्रेनमा आक्रमण गरेपछि लागेको प्रतिबन्धका कारण रुस एयरलाइन्स कम्पनीले भोगेका चुनौती सामना गर्ने उपाय खोज्ने काममा रुसले कानुन नै बनाएर अमेरिका र युरोपका भाडाका विमान दिने कम्पनीका विमान कब्जा गरेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सरकारको प्रतिबन्ध विरोधी उपाय सम्बन्धी कानुनमा हस्ताक्षर गरेका छन्। यो कानुन अनुसार अरू रुसी एयरलाइन्स कम्पनीले विदेशी कम्पनीबाट भाडामा लिएर विमान रुसमा दर्ता गर्न अनुमति दिएको छ। ती विमान रुसी एयरलाइन्सले आन्तरिक रूटमा उडान पाउनेछ। जापानमा 7.3 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पका कारण 2 जनाको ज्यान गएको छ। कम्तीमा 90 जना घाइते भएका छन्। उत्तरपूर्वी जापानमा हिजो बेलुका 7.3 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पपछि लगातार पराकम्पन आइरहेका छन्। राजधानी टोकियोमा पनि असर देखिएको बीबीसीले जनाएको छ। भूकम्प प्रभावित क्षेत्रमा विद्युत सेवा प्रभावित भएको छ। अस्थायी रूपमा झण्डै 20 लाख घरमा विद्युत सेवा कटौती भएको बुझिएको छ। विद्युत नियमित गर्नका लागि प्रयास भइरहेको छ। सरकारले क्षतिको विवरण सङ्कलन गरिरहेको जनाएको छ। सन् 2011 को शक्तिशाली भूकम्पले जापानमा सुनामी आएको थियो। फुकुसीमा आणविक प्लान्टलाई ध्वस्त बनाएको थियो भने प्लान्टबाट विकिरण चुहेर विपत्ति निम्तिएको थियो। न्युजिल्यान्डले पर्यटकका लागि सीमानाका खुल्ला गर्ने भएको छ। न्युजिल्यान्डले कोरोना भाइरसको महामारीका कारण लामो समय बन्द भएको सीमानाका खुल्ला गर्ने निर्णय गरेको हो। विदेशी पर्यटकलाई प्रवेशमा रोक लगाउँदा अर्थतन्त्रमा समेत नकारात्मक असर परेकाले अर्थतन्त्रमा सुधार गर्न पनि नयाँ कदम चाल्नु परेको र सीमानाका खुल्ला गर्नु परेको न्युजिल्यान्ड सरकारले जनाएको छ। बेलायत, अमेरिका, जापान, जर्मनी, दक्षिण कोरिया र सिंगापुरका पर्यटकलाई प्रवेश खुल्ला गर्ने निर्णय भएको छ। आउँदो अप्रेल 13 देखि सीमा खुल्ला गर्ने तयारी छ। न्युजिल्यान्डले सन् 2020 को मार्चमा आफ्नो सीमा बन्द गरेको थियो। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले मैदानमै होली मनाएको छ। टोलीले आज बिहिबार सातो बाटोमा रहेको इन्फा कम्प्लेक्समा होली मनाएको हो। यही चैत 10 गते हुने थाइल्यान्डसँगको खेलका लागि प्रशिक्षणमा रहेको टोलीका खेलाडीले मैदानमै होली मनाएका हुन्। थाइल्यान्डसँगको खेलका लागि नेपाली टोलीले बुधबारबाट प्रशिक्षण थालेको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।